विपिन जोशीका आमा पद्मा र बहिनी पुष्पा सोमबार बेलुकी इजरायलको तेल अभिव स्थित बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिए। विभिन्न अन्तर्राष्ट्रिय सञ्चारकर्मीहरूको माझ प्यालेस्टाइनी लडाकु समूह हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि अन्तर्राष्ट्रिय स्तरमा समेत दबाव बढाउन संयुक्त राष्ट्रसङ्घसम्म लैजाने गरी इजरायल सरकारले उनका आमा र बहिनीलाई झिकाएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाषीका विपिनका आमा पद्मा र बहिनी पुष्पा सोमबार बेलुकी इजरायल पुगेका छन्। उनीहरू इजरायल पुग्दा त्यहाँ चर्चित अन्तर्राष्ट्रिय सञ्चार माध्यमका सञ्चारकर्मीहरू निकै प्रतीक्षारत थिए। हामी विपिनलाई लिन आएका हौं, सबैले मद्दत गर्नुहोस्। तेल अभिव स्थित बेन गुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रनासाथ कैयौं अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई पद्माले भक्कानिएर रुँदै भनिन्, मेरो छोरालाई मुक्त गराएर हामी सँगै घर पठाइदिनुहोस्, मेरो सबैमा विनम्र अनुरोध छ। विपिनकी बहिनी पुष्पा पनि आफूलाई सम्हाल्न सकिरहेकी थिएनन्। उनले पनि आँसु झार्दै अपिल गरिन्, हामी धेरै टाढाको देश नेपालबाट दुःख गरेर आएका हौं। मेरो दाजुलाई विनाशी नराख्नुहोस्, ऊ पढ्नका लागि मात्र यहाँ आएको हो, हाम्रो कसैसँग दुश्मनी छैन। विपिनका आमा र बहिनीलाई लिन विमानस्थलमा विदेशी इजरायलका विदेश मन्त्रालयका अधिकारी, नेपालका लागि पूर्व राजदूत हनान गोदार, इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितका साथै थुप्रै नेपालीहरू नेपाली झण्डासहित विमानस्थल पुगेका थिए। हमास विरुद्धको सैन्य कारबाहीमा खटिएका इजरायल स्पेशल फोर्सका क्याप्टेन नादव बेन याहुदाले विपिनको रिहाईमा कुनै कसर बाँकी नराख्ने बताएका छन्। विपिनले आतंकवादीकै ग्रेनेड आतंकवादीलाई नै प्रहार गरेर धेरैको ज्यान बचाएका छन्। उनी वीर नेपाली पुरुष हुन्, नेपाली र इजरायलका लागि हिरो हुन्। उनको रिहाईका लागि सक्दो प्रयास गर्नेछौँ। इजरायली विदेश मन्त्रालयका अधिकारीहरू अनुसार दुवैजनालाई प्रधानमन्त्री, रक्षा मन्त्री, सेना प्रमुख र हमास विरुद्धको कारबाहीमा खटिएका कमान्डरहरूसँग भेट गराउनका साथै विपिनलाई हमास लडाकुले बन्धक बनाएको दक्षिण इजरायलको किबुजमा लगेर घटना के कसरी भएको थियो भन्ने बारेमा जानकारी गराइनेछ। त्यसपछि इजरायल सरकारकै पहलमा उनीहरूलाई राष्ट्रसङ्घमा उपस्थित गराई विपिनलाई छुटाउनको लागि दबाव बढाइदिन आग्रह गर्न लगाइनेछ। इजरायली विदेश मन्त्रालयका मध्यपूर्वी एसिया विभागका प्रमुख सार्की कार्नीले विपिनको रिहाईका लागि राष्ट्रसङ्घ मार्फत पहल र दबावका लागि आग्रह गर्ने योजना रहेको बताएका छन्। हमासको नियन्त्रणमा रहेका 50 मध्ये 20 जना जीवित रहेको अनुमान छ। कार्नीले इजरायल भ्रमणमा रहेका नेपाली पत्रकारसँग भनेका छन्, ती 20 जना मध्ये को को जीवित छन् र कसको मृत्यु भइसकेको छ हामी प्रश्न भन्ने सक्ने अवस्थामा छैनौँ। हमासले 7 अक्टोबर 2023मा किबुजमा आक्रमण गर्दा 1200 भन्दा बढी मारिएका थिए भने विपिन सहित 251 जनालाई बन्धक बनाएको थियो। अझै हमासले विपिन सहित 50 जनालाई फिर्ता गरेको छैन। हमासको उक्त आक्रमणमा परी किबुजमै 10 जना नेपाली विद्यार्थीको समेत ज्यान गएको थियो। हमास लडाकुको ग्रेनेड उनीहरूतर्फ नै प्रहार गरेर कैयौंको ज्यान बचाएका घाइते विपिनलाई बन्धक बनाएर लगिएको थियो। विपिन लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सम्बन्धी अध्ययनका लागि इजरायल पुगेका थिए। विपिन सहित बन्धक बनाएकाहरूलाई 22 महिनासम्म पनि हमासले फिर्ता नगरेपछि दबाव बढाउन इजरायल सरकारले गत बिहिबारदेखि गाजा क्षेत्र पूर्ण नियन्त्रणमा लिने घोषणाका साथै सैन्य कारबाही सुरु गरेको छ। विपिन लगायत हमासको कब्जामा रहेका 50 जना फिर्ता पाउनुपर्ने, गाजालाई सदा सदाका लागि हमास मुक्त बनाउने लगायतका प्रधानमन्त्री नेतान्याहुको 5 बुँदे घोषणासहित इजरायलले गाजा क्षेत्रमा आक्रमण थालेको हो। उनीहरूलाई काठमाडौँमा इजरायली राजदूत समुलिक एरिबास विमानस्थलमा पुगेर विदाई गरेका थिए। इजरायलका लागि उठ्नु अघि काठमाडौँको विमानस्थलमा पद्माले भक्कानिँदै भनेकी थिइन्, ट्रान्जिट दुबई विमानस्थलमा पुगेपछि बहिनी पुष्पाले सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै आफूहरूलाई उत्तिकै समर्थन गरिराख्न र दाजु विपिनका लागि प्रार्थना गर्न सबैलाई अपिल गरेकी थिइन्। उनले भनेकी थिइन्, म दाजुको सकुशल रिहाईको प्रतीक्षामा छु। काठमाडौँ स्थित इजरायली दूतावासका सल्लाहकार समेत रहेका नादवले इजरायल पुगेका नेपाली पत्रकारसँग भनेका छन्, आतंकवादीबाट फिर्ता गराई विपिनलाई लिएर म आफै काठमाडौँ आउनेछु, त्यसमा हामी सफल हुनेछौँ भन्ने मलाई विश्वास छ, उनले भने। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले विपिनका आमा र बहिनीलाई इजरायल सरकारले विशेष महत्त्वको साथ भेटघाट गराउने र रिहाईका लागि अन्तर्राष्ट्रिय स्तरमा दबाव बढाउन आवश्यक सबै पहल गर्ने जानकारी गराएको बताएका छन्। विपिनको पछिल्लो अवस्थाबारे इजरायल सरकार र अन्य स्रोतले प्रष्ट भन्न सकिरहेका छैनन्। हमासका तर्फबाट पनि केही सार्वजनिक भएको छैन। राजदूत पण्डितका अनुसार 20 भन्दा बढी केही व्यक्ति जीवित रहेको भन्ने अनुमान चाहिँ इजरायली अधिकारीहरूको रहेको छ। इजरायल र हमासबीच केही दिन अगाडि भएको युद्ध विरामका बेला परराष्ट्र मन्त्री आर्जु राणा देउवाले विपिनको रिहाईका लागि कतारका विदेश राज्यमन्त्री मोहम्मद बिन अब्दुल अजिज अल खुलाइफीसँग फोन वार्ता गरेकी थिइन्। उनले नेपालका लागि इजरायली राजदूत बास मार्फत इजरायल सरकारसँग समक्ष पनि आग्रह गर्दै आएकी छन्। बेला बेला राजदूत बासले मन्त्री राणासँग हमास समूहले 34 जनालाई रिहा गर्न लागेको र त्यसमा वृद्ध वृद्धा, महिला, बालबालिका तथा नाजुक स्वास्थ्य अवस्था रहेका व्यक्ति रहेको समाचार इजरायल सरकारले प्राप्त गरेको जानकारी गराएका थिए। हमासले केही बन्धकलाई रिहाई गरे पनि विपिन परेनन्। विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गर्दै परिवारले राष्ट्रपति, प्रधानमन्त्री लगायतका उच्च अधिकारीलाई पटक पटक भेटिसकेको छ। परिवारले इजरायली राष्ट्रपति आइजेक हर्नोसँग पनि भर्चुअल कुराकानी गरिसकेको छ। नेपाल स्थित इजरायली राजदूत बासले पनि पटक पटक भेट गरी परिवारलाई इजरायल हुँदै राष्ट्रसङ्घसम्म पठाउन पहल गरेका छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।